बिहानै 2 बजी, रातको 2 बजीदेखि फोन गरेको गरेको गरेको। यहाँ पुरा सर्ने तयारी। अनि यहाँ हामीलाई बिचोक गरायो आज मलाई घरबेटीले। सुतिरहेको ठाउँमा जुरुक्कै उठ कि उठ, मान्छे आयो भनेर हामीलाई उठायो। पल्लोपट्टि धन्न दिदीहरूको रुम एउटा खाली थियो र त्यहाँ गएर सुत्यो 2-3 घन्टा चाहिँ। भमिट आउने भन्दा पल्लो सक्थ्यो छ्या त्यस्तो साह्रो गन्ध गन्ध यहाँसम्म आयो। हेलो एभ्रिवान, welcome छ यहाँहरू सम्पूर्णलाई दिप लभ भ्लगमा। म हुँ दिलीप लामा र फेरि अर्को नयाँ भ्लग लिएर चाहिँ आइसकेको छु। अनि आज चाहिँ तपाईँहरूलाई के छ भन्दाखेरि आज चाहिँ हामी रुम सर्ने तयारी गर्दैछौँ। रुम चाहिँ भोलि सर्ने हो, तर तयारी चाहिँ आजैबाट गरिरहेको छु। अनि यहाँ पनि रुम त नराम्रो होइन, not bad, राम्रै हो, सबै कुरा थियो। तर पनि मतलब हुन्छ नि, यहाँ चाहिँ कस्तो भयो भने मेट्रो स्टेसन अलिकति टाढा, अनि त्यहाँबाट अब यो चाहिँ किचनहरू सेयरिङमा थियो क्या, टोइलेटहरू सेयरिङमा भएर चाहिँ अलिकति मतलब हुन्छ नि थोरै अब आफ्नै प्राइभेट होस् भन्ने चाहेको हो। अनि त्यही भएर अहिलेको लागि अहिले हेरेको रुम चाहिँ अनि जस आफ्नै प्राइभेट छ क्या, सबै भित्रै टोइलेट किचन अनि सबै भित्रै भएको भएर अलिकति कम्फर्टेबल हुने भयो आफूलाई पनि, अनि साथीभाइहरू आउँदा पनि अलिकति कम्फर्टेबल हुने भयो। अब यहाँ चाहिँ परपाहुनाहरू आउँदाखेरि चाहिँ अब हुन्छ नि अलिक धेर हुन्छ, अनि किचनतिर अलिकति भिड हुने अलिक त्यस्तो हुन्छ नि त, एकअर्कामा हल्ला हुन सक्ने, डिस्टर्ब हुन सक्ने सम्भावना भएको भएर चाहिँ हामी सर्न खोजिरहेछौँ। अब सर्नको लागि रुम सर्न त्यति सजिलो छैन, तपाईँहरूलाई थाहै छ। तर यो सामानहरू चाहिँ हाम्रो होइन क्या, यहीँको हो क्या। यो दराज, यो हाम्रो ऐना हो हाम्रो, अनि यो फिल्टर हो, अनि त्यहाँदेखि अरू कपडाहरू, यो ओछ्याउनेहरू हो, ओढ्नेहरू हो, अनि त्यहाँबाट त्यही हो अभियसली अरू भाँडाकुँडाहरू हाम्रो हो। त्यही भएर अब त्यसको लागि तयारी गर्नु पऱ्यो। अनि फेरि यहाँ चाहिँ यस्तो छ नि नियम, मतलब अब सर्ने 15 दिन अगाडि नै सर्ने भन्नुपर्ने, अनि त्यहाँबाट अब 30 तारिकभन्दा अगाडि, 1 तारिकभन्दा अगाडि सर्नुपर्ने। अब उता फेरि पुग्नुपर्ने ठाउँमा पनि 1 तारिक पुग्नुपर्ने, यहाँ 30 तारिक सर्नुपर्ने, कुरै मिल्दैन। त्यही पनि केही छैन, अब यताउता मिलाएर चाहिँ सकेसम्म उता अब रेडी गर्नु लागेको छौँ। भोलिसम्म रेडी हुन्छ होला, अनि भोलि नत्र भए पर्सिको दिन बिहानै सर्ने प्लानिङ हो। अहिले चाहिँ अब पुरा म चाहिँ सामान रेडी गर्न थाल्छु। अनि यस्तो हात दुखेर बाफ्रे। अनि योभन्दा अगाडिको भ्लग कसले हेर्नुभयो, हेर्नुभएको छैन भने गएर चेक गर्न सक्नुहुन्छ, एकदमै रमाइलो भ्लग छ। अनि हामीलाई चाहिँ लास्टै रमाइलो भएको थियो। अनि त्यहाँबाट फेरि अब नेक्स्ट विक अब शुक्रबारको दिन फेरि हामी भ्लग बनाउने नै छौँ। हेर्नुहोस् नयाँ हाम्रो के भन्छ अरे रुम पनि तपाईँहरूलाई देखाउँछु, हेर्दै गर्नुहोला। अनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला है त। अहिले चाहिँ हामी हाल कतारमा छौँ, यति हजुरहरूलाई थाहा छैन भने। यस गाइस चाहिँ अहिले चाहिँ रात परिसकेको छ। अनि त्यहाँबाट मैले बिहानैबाट भ्लग स्टार्ट गरेको हजुरहरूलाई थाहै छ। अनि मैले लगभग लगभग अब सामानहरू कपडाहरू चाहिँ सबै रेडी गरिसकेँ। अलिकति अब रुम सर्ने भनेपछि भत्ताभङ्ग हुन्छ। अनि कस्तो यो कपडाहरू यताउता खोज तलास प्याक उता गर्दा गर्दा थाकेको छु। अनि त्यहाँबाट दिउँसो एकछिन चाहिँ सुतेँ। अनि त्यहाँदेखि फेरि भोक लागिरहेको रहेछ, कहिल्यै नसुतेको दिउँसो आज फर्स्ट टाइम सुतेँ। अनि भोक लागिरहेको रहेछ। अनि त्यहाँबाट फ्रोजन माछाहरू थियो क्या, अनि त्यो माछाहरू चाहिँ टक्क बनाएँ। अनि माछाहरू बनाएँ अलिकति सुँगुरबाट, ए सुँगुरबाट भनेछु नेपालबाट ल्याएको। यहाँ भ्लग बनाउँदै थिएँ म त, पूजा पो कति छिटो आएछ भनेको त। हाम्रो छिमेकी ब्रदर हुनुहुन्छ उता नेपाली नै, अनि उता कहाँ आएको भन्दाखेरि उहाँहरू पनि हेटौँडाकै हुनुहुन्छ क्या। अनि उहाँहरूले अब कहिलेकाहीँ अचारहरू दिनुहुन्छ, मतलब हामी पनि दिन्छौँ कहिलेकाहीँ, उहाँहरूले पनि दिनुहुन्छ। अनि अचार आइपुग्यो फाइनल्ली। खाइसकेको थिएँ मैले चाहिँ के के खानेकुराहरू, अब थोरै ट्राई गर्नु पऱ्यो। बुढीलाई चाहिँ मनपर्छ यो अचार, मनपर्न चाहिँ। मिठो छ। अनि त्यही हो, हामी कहिले सर्छौँ भन्दाखेरि भोलि अथवा पर्सिको दिन सर्छौँ। अब प्याक गर्नुपर्ने भनेको थालबटुकाहरू हो। अनि त्यहाँबाट हाम्रो यो हो, यो दुइटै, अनि त्यहाँबाट यो ऐना, नेपालको झन्डा पुर्लुक्क माथिबाट मैले तानेको थिएँ। फेरि अहिले प्याक गरेर कहाँ पुग्छ पुग्छ भनेर अहिले यत्तिकै छोडिदिइरहेको छु। अनि त्यहाँबाट यसलाई चाहिँ टक्क उता लगेर चाहिँ फिक्स डेकोरेट गर्छौँ उता रुममा लगेर चाहिँ। फाइनल्ली मेरो बुढी आइपुग्यो, बल्ल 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 रातको 10 बजी, सोच्नु होला। उफ।
मेरो हालत खराब भइसक्यो।
फाइनली आयो बुढी, फाइनली आयो, फाइनली आयो।
किन ढिला गर्छौ हौ बुढी तिमी रातको 10 10?
मेरो नेपालको झन्डा के भयो?
नेपालको झन्डा ऊ सानो नेपाल भयो।
त्यो नेपाल बाढीले बगायो क्या।
बाढीले बगाएर यस्तो भयो नेपालको। कति दुःख लाग्दो खबर सुन्नु परेको हो। छ्या, म त होइन, फेरि यस्तो हो क्या, हुन चाहिँ ऊ नै भएको छ होइन, त्यही पनि तर त्यो न्युजहरूले ऊहरूले झनै धेर बढाइ चढाइ क्या, मतलब नेपालै सक्यो कि क्या हो, सर्लक्कै काठमाडौँ त चुर्लुमै डुबायो त्यहाँ त भने जस्तो क्या।
टाउको दुखेर बिहान।
डरले यार घरतिर फोन गरेर फेरि आनन्द हजुर यता त खोइ पानी खासै आइपुगेको छैन है भन्ने स्टाइलको क्या। तर जे होस् त्यो मुलकोटको बाटोहरू है, बाटै भत्काएको।
कति राम्रो त्यो कुर्कोटको त्यो कति
कुर्कोटको त्यो स्विमिङवाला त्यो ठुलो ऊ है।
त्यो डम्पु बनाएको थियो नि बुढा। डम्पु सम्पु सबै बगाएछ।
ल्या।
बल्ल बल्ल बनाएको डम्पु पार्क पनि बगाएछ।
हामी त भिडियो बनाउने भन्दै थियौँ, पछि गएर कस्तो राम्रो डम्पु भन्दै थियौँ। अनि कस्तो पुल पनि रामेछाप र कहाँको यता मुगलिङ सडक खण्डको बाटोको पनि पुल पनि भत्कायो, मान्छेको कति गाडी भत्कायो, कति मान्छे 14 जना कतिजना बितिसक्यो अरे बा। टिकटक खोलो त्यही मात्रै न्युज आउँछ है।
फेसबुक खोलो त्यही मात्रै आउँछ,
टिकटक खोले त्यही आउँछ, युट्युब खोले दर्शकवृन्द हेर्नुहोस् काठमाडौँको हालत, जता हेरे पानी उता हेरे पानी, यता हेरे बाढी उता हेरे बाढी। अनि पहिरो पनि कति गएको यसचोटि, घर कति बगायो, ए भगवान्, मान्छे कति बगायो, गाई गोरु, किन दशा लागेको होला हाम्रै देश गरिब छ।
मलाई सबैभन्दा मन परेको भनेको के हो, सबैभन्दा कुकुरलाई बगाएर एउटा मान्छेले त्यो उयो गरेर कुकुरलाई खाना खुवाउँदै इन्जेक्सन दिँदै त्यो कति राम्रो लागेको मलाई त्यो।
मलाई त झन् एकजना तामाङ दाइले दुईजना मान्छे बचाएको।
Thank you बुढा। तामाङ हो नि त, तामाङ।
तामाङले गर्छ भन्दा तामाङले गर्छ नि यार, साँच्चै भन्नुपर्दा अलिक आँटिलो चाहिँ थरकै हिसाबमा तामाङहरू मजालेहरू नै हो होला है।
हो।
तिमी कति डर्छेरी छौ, एक्जाम्पलको लागि सोच न खुट्टा। अनि त्यही यो कस्तो दुःखद खबरहरू सुन्न पाउँदा पर्दा चाहिँ मतलब नरमाइलो लाग्दो रहेछ। कस्तो जाउँ जाउँ लागेर मलाई त त्यो मतलब हुन्छ नि होइन, काठमाडौँ भएले यसो मान्छेलाई हेल्प गर्नु पनि पाउँथ्यो होला भन्ने जस्तो लाग्छ हौ मलाई चाहिँ यार त्यो दुःखको घडीमा। अनि त्यही गाइस अहिले हामी अब रुम सर्नलाई तयारी गर्दैछौँ। मेरो बुढीले चाहिँ यहाँ मलाई सोरमा ल्याएर आइदिएको छ। अनि कति भएको थियो नखाएको, खोलिदेऊ त म खान्छु। कति भएको थियो, यो चाहिँ सोरमा हो, यहाँ कस्तो मिठो हुन्छ। अनि नेपालको के भन्छ नेपालमा हामीले खान्थ्यौँ नि बुढी, रोल, चिकन रोल, चिकन रोल जस्तै हुन्छ। तर कहिलेकाहीँ त यहाँ त टमाटर मात्रै हालिदिन्छ नि, मा अल्छी लाग्छ क्या तिनीहरूलाई पनि। अनि त्यही हो गाइस यार, सबैजना अब आफ्नो केयर गर्नु होला, फर्स्ट अफ अल आफू सेफ रहनु होला। पानी परिरहेको छ काठमाडौँतिर, लङ लङ ड्राइभको यात्रा पनि नगर्नु होला भन्न चाहन्छौँ हामी चाहिँ यहाँबाट। अनि के गर्नु, त्यति राम्रो बाटो, त्यति राम्रो सहरहरू, गाउँहरू डुबाएको।
कति वर्ष लगाएर बनाएको त्यत्रो पुल, झोलुङ्गे पुल, त्यो पुल।
हाम्रो देश चाहिँ त्यही भएर नि विकास हुन सक्दैन क्या होइन।
हो।
कहिले भूकम्प आइदिन्छ, भयो भर्का गामराङ गुमरुङ भत्काएर मारिदिन्छन्, कहिले बाढी पहिरो आउँछ।
कति वर्ष, 9 वर्ष लगाएर धरहरा बनाएको, 9 वर्षमा भुइँचालो गएको होइन, 9 वर्ष लाग्यो त्यो धरहरा बनाउनलाई।
कहिलेको कुरो फेरि?
धरहरा भूकम्पले भत्काएको कुरो बुढा।
पहिलाको?
72 सालमा आएको भुइँचालोले, भुइँचोलोले के अरे भुइँचालोले भत्काएको धरहरा अस्ति भर्खर असोज 3 गते उद्घाटन भएको भएन, 9 वर्ष पछाडि, 9 वर्ष भयो कि भएन?
ए। कहाँ भत्को त अनि?
धरहरा भत्केको होइन, कस्तो कुरा गर्नुहुन्छ हौ?
कहिले?
म त कहिले कहिले।
पहिल्यै भूकम्पले कि नयाँ धरार भनेको नयाँ अहिले ओपनिङ भएको?
नयाँ होइन, पहिला 72 सालको भुइँचालोले त्यो धरहरा भत्कायो। 9 वर्ष पछाडि बन्यो धरहरा अहिले। 9 वर्ष लाग्यो भनेको क्या त्यति बनाउनलाई, त्यति क्षति पुऱ्याएकोले।
ए ए ए
अब यो क्षति उयो गर्नलाई कति वर्ष लाग्छ होला फेरि रिकभर गर्नलाई भन्न खोजेको बुढाश्री।
रिकभर गर्नलाई। एक त त्यसै हाम्रो देश गरिब छ, सबैजना नेताले अब घुस खाए।
अरूको देश होस् त, अहिले यो कतारमा त्यो एउटा बाटो बनाउनको लागि 3 दिनमा सकिदिन्छ, 3-4 दिनमा।
एउटा बिहान बिहान उठेर हेर्दा
अनि के अरे, कसले गरेको काम भन्दा नेपालीले। थाहा छ फेरि कसले बनाएको बाटो 3 दिन भन्दा नेपालीले।
बिहान राति नभएको पनि बिहान उठ्दा लगभग लगभग बनाइसक्छ, मतलब हुँदैन। त्यही हो।
कतारको मान्छेले बनाएको होइन, नेपालीले ल्याएर नेपालीले बनाएको छन्। कतारमा नेपाली सबैजना छन् यहाँ। त्यही नेपाली त्यही नेपालमा गएर त्यसरी बनाउँदैन नि, सरकारले यस्तो दिँदैन नि त।
कुरो ठिक, त्यही भएर त यहाँ बुढाबुढी बस्न पाएको त एउटा रुममा। खै हामी यस्तै हो, दुःख लाग्छ।
कमाइदियोस् न राम्रो सरकारले, राम्रो कमाइदियोस्, राम्रो पैसा दियोस्।
तिमीलाई आज सरकारले 35,000 स्यालेरी दिन्छु, आइज नर्स भन्यो भने जान्छ?
जान्न।
35,000 दिन्छु भन्दा नि किन?
किन 35,000ले के आउँछ अहिले?
ल ल, 40,000।
मिनिमम 50,000 दियो भने जान्छु।
ओके।
मलाई 1.5-2 लाख चाहिएन, मलाई 50,000 दियोस्, जान्छु ल।
हो।
सरकारी जागिर खानालाई कति भेटेर, कति के के गरेर, पैसा खुवाएर गर्दा पनि निस्किँदैन। जहाँ अब 20,000 र 25,000देखि 30,000 त भन्दा दिँदैन।
ओके, ठिकै छ। कुरो यस्तै हो, मुनिबाट चुहिन थालेछ गाइस। त्यही हो, अब रुमको हालत अलिक बेहाल छ। त्यही हो, अब 2-3 दिन लाएर हामी यो भ्लग बनाउँछौँ। त्यही हो गाइस, अहिलेलाई गुड नाइट भनौँ। Okay, bye bye.
यस्तै हो गाइस।
गुड मर्निङ सबैजनालाई, फेरि पनि स्वागत छ। आज भने चाहिँ फेरि बिहान भइसकेको छ। अनि हामी चाहिँ कन्टिन्यू भ्लग, हिजोदेखिको कन्टिन्यू भ्लग छ। अनि त्यहाँबाट आज चाहिँ बिहानै हामीले नेपाल आएदेखि पहिलोचोटि रुममै चिया बनाएर, ए, कतार आएदेखि नेपालमै चिया बनाएर, ए।
नेपाल आएदेखि अरे। नेपाल आएर। भयो क्या, नबनाउनु तपाईँ।
कतारमा आएदेखि पहिलोचोटि चिया बनाएर चाहिँ चट्ट चिया रङ थिएन, मागिवरी दिदीलाई अलिकति प्लिज भन्यो अरे, मागिवरी चाहिँ चट्ट सुरुप्प है। मिठै छैन त, किन के लागेन? चिनी त लागेछ।
चिनीको ठाउँमा नुन हाल्नुभयो कि?
होइन, मैले ल्वाङ अघिदेखि चेपिरहेको थिएँ, सायद त्यही भएर होला। मेरो बुढीको हालत चाहिँ देख्न सक्नुहुन्छ यहाँ। मेरो कट्टु लगाएर चाहिँ पुरा मेकअप गरेर बस्छन् गाइस। यो बुढाको लुगा चाहिँ के साह्रो मनपर्छ है? यो लगाइरहेको भेष पनि उसले लाएर लाएर तन्काएर के गरेर खर्लाङ खर्लाङै बनाइसकेको छ। अब त्यो एउटा कट्टु ल्याएर आएको थिएँ, त्यो पनि अलिकति राम्रो लाएर भेषहरू देख्नै हुँदैन, बाँधीवरी भए पनि सर्टहरू पोको पारीवरी भए पनि लाउँछन् गाइस। खै के हो के हो। अहिले चाहिँ हामी चिया पिउँदैछौँ। अनि चिया पिइसकेपछि चाहिँ मेरो काम चाहिँ लतालिङ्ग भत्ताभुङ्ग छ। अनि उसको आइडिया चाहिँ के अरे भन्नु न, यो रुमको यो सामानमा उसले सकेसम्म हात हाल्न नपरे चाहिँ धेरै रमाइलो हुन्थ्यो भन्ने खालको आशय हो। यस्तो अरे, तपाईँ आज पनि प्याक गर्नु सबै साना साना सामानहरू सबै खतरा खत्रुकहरू, अनि उता ओसार्नु लानु, अनि भोलि म ड्युटी गएपछि चाहिँ क्लियर कटमा बेलुका चाहिँ म डाइरेक्ट उता रुममा आउँदा सबै डेकोरेट भइसकेको हुनुपर्छ। दिनभरि तपाईँ गर्नु, म चाहिँ ड्युटी गरेर आउँछु, अनि आएपछि थपक्क खाएर सुत्छु भन्ने कुरो हो।
अनि म ड्युटी गरेर पनि गलेर आएको हुन्छु, बिहान कसरी उठ्न सक्छु?
अब उसको मेकअपको सामान कहाँ हुन्छ, के हुन्छ, कसो हुन्छ, खात्रा खुत्रुक पात्रा पुत्रुक कहाँ कहाँ चाहिने के हो, भरे हराएपछि भुइँ तलास घुइँ तलास खोज्छ फेरि खतल खुतल। त्यही भएर आफ्नो मेकअपको सामान जति चाहिँ आफै रेडी गर भने क्या मैले।
म आफै गर्छु।
अरू ठुल्ठुलो सामान म गरेँ भने तिम्रो मेकअपको पर्सनल कपडाहरू यसो अलिअलि चाहिँ आफै गर्नु।
ओके।
बुझ्यौ नि कुरो?
ओके।
अनि त्यही कुरो गाइस, अब आज चाहिँ यस्तै हालत छ रुमको। अब यस्तोमै सुत्यो उठ्यो। अब त्यहाँबाट अब आज चाहिँ सबै सानोतिनो गरेर भरे अथवा बिहान हामी सर्छौँ। ओके गाइस, अहिले चाहिँ हामी यहाँ पुरा सर्ने तयारी। अनि यहाँ हामीलाई बिचोक गरायो आज मैले घरबेटीले सुतिरहेको ठाउँमा जुरुक्कै उठ कि उठ मान्छे आयो भनेर हामीलाई उठायो। अनि त्यहाँबाट जाने दिनमा हेर्नु न, सामान भत्ताभुङ्ग छ, सोत्ता लथालिङ्ग छ। धन्न यतापट्टि दिदीहरूको रुम थियो, त्यहाँ छिरिवरी चाहिँ ला चाबी त दिइसकेको छु मैले।
चाबी। त्यहाँ दिदीसँग होला नि त।
अनि त्यही भएर एकदम बिजोग छ। अनि त्यही भएर यहाँ चाबी माग्नुपर्ने हुन्छ। दिदी, दिदी, चाबी, चाबी, टोक ढोकाको चाबी।
के ल चाबी ल्याइयो। अनि त्यही हो क्या गाइस, हामीलाई चाहिँ बिहानै उठायो, राति 2 बजी नै आएको अरे मान्छे, के के भनेर बुढी बिचरा सुत्नै पाएन, रिसाले चुर भएर। अनि पल्लोपट्टि धन्न दिदीहरूको रुम एउटा खाली थियो र त्यहाँ गएर सुत्यो 2-3 घन्टा चाहिँ।
के को 2-3 घन्टा, के?
1 घन्टा चाहिँ सुत्यो। अनि अब लाग्न लाग्यो, नुहाएर यताउता गरेर गयो, सामान लथालिङ्ग छ। अब म एक्लै दिनभरि सार्नुपर्ने। आमाको छोरो जिन्दाबाद भन्छन्, बिजोग छ यार, अब एक्लैले सबै सामान। उफ, के गरे गरे घरबेटीले पनि बिहानै 2 बजी, रातको 2 बजीदेखि फोन गरेको गरे गरेको गरे। अचम्म।
विदेशमा।
अब केही भन्न नि मिलेन, अब ठिकै छ, सर्नै पर्यो। अब हिजै सर भनेको भए त हामी हिजै सर्थ्यौँ, हुन्छ भाइ भोलितिर सर भन, आज चाहिँ 2 बजीबाट फोन गर्छ यार। कस्तो भइरहेको मलाई नि रिङ्गटा चले जस्तो, के भयो जस्तो।
I love you.
I love you. Okay guys, अब हामी गयौँ अनि फर्केर आएपछि चाहिँ जान्छौँ। गाइस, यहाँ मेरो बुढी चाहिँ यहाँ आज एकदम बिजी भएर चाहिँ पुरा कपाल कोर्दैछ होइन। यो घरको ऐनामा टुक्लुक्क हेरेर चाहिँ अनि
कपाल कति झर्छ झर्छ यार।
कपाल झर्छ भन्छन्, कपाल उमार्ने ठाउँमा कपाल काम गर्छ। यो घर पनि छोडियो अब। सर पनि आउनुभयो आज रुम सार्नलाई हेल्प गर्नुहुन्छ। अनि let's go, let's go, हिँड। गाइस, यहाँ हेर्नु, बिल्डिङमा चाहिँ यसरी सफा गरिरहेछन्। हाम्रै नेपाली नै होला नि यार, जस्तै जस्तै लाग्छ। नेपालीहरू अलिक डेन्जर हुन्छ नि त।
धेरै जसो नेपाली नै हुन्छ नि त के।
अलिक नेपालीहरू डराउँदैन पनि, आँटिलो पनि हुन्छ नि त।
हुन्छ नि।
धन्न यस्तो टन्टलपुर घाममा चाहिँ नपर्ने रहेछ है।
अहिले पनि त घाम छ नि।
टन्टलपुरै हो नि हुन त, 11 बजी।
12 बजी।
गाह्रो छ यार पैसा कमाउनु। ओके गाइस, अहिले चाहिँ हामी यहाँ यस्तो हतार हतारमा रुम सर्यौँ नि, बाफ्रे बाफ्रे, गर्नु गएर नि ठिकै छ, केही छैन। अनि सामान चाहिँ यहाँ हेर्नुहुन्छ, भरि भरौ, गाडीभरि भरौ, पाँचवटा लगेज यता उता गरेर अझै आँटिएन आयो। तर खुसीको कुरा चाहिँ त्यो बेडसिट चाहिँ ओसार्नु परेको भए झन् गाँड फर्किन्थ्यो होला। बेडसिट चाहिँ केही नभएको भएर अलिकति सजिलै भयो। अब एकछिनमा आउँछौँ। ल है गाइस, हामी चाहिँ यहाँ सर र हाम्रो सरहरूले चाहिँ यहाँ हेल्प गर्नुभयो। धन्न ठिक्क टाइमिङमा उहाँलाई पनि भेट्यो क्या आज नि। अलि सरलाई मलाई मात्रै भएर अझ झन् दिमाग खराब हुन्थ्यो।
हाम्रो सर पनि, उहाँ सर पनि यो के अरे, यो काममा समावेश हुनुभएको छ।
उहाँलाई त्यो चिसो पानी खुवाइहाल्नु नि त।
लौन त दिइहाल्नु।
ओके गाइस, ल अब उताको रुम हेरौँ है त। ओके गाइस, हामी अहिले चाहिँ फाइनल्ली नयाँ रुममा आइसक्यो। नयाँ रुमको हालत तपाईँ कुरा गर्नुहुन्छ भने कच्चा भमिट आउने भन्दा पल्लो छ त्यो थ्या थु, त्यस्तो साह्रो गन्ध गन्ध यहाँ यहाँसम्म आयो। कसरी बसेको होला त्यो मान्छे यहाँ? पागल रहेछ कि यहाँ बस्ने त बङ्गाली हो कि इन्डियन हो? म फोहोरको डिङ्गर यहाँ हेर्नु, यहाँ यो सब फोहोर हालेको हामी सर हामी यो किचनमा त छिर्न नि अझै पनि छिर्न सक्दैन। चुरोट त यति थाक्थ्यो त्यहाँ, त्यसले यहाँ खाना नपकाउँदो रहेछ। त्यहाँ सबै चुरोटै चुरोट, चुरोटै चुरोट। यतातिर हेर्नु, यहाँ चुरोट कति फालेको थियो, चुरोटै चुरोट। मैले देखाइनँ। यहाँ यहाँसम्म आएको छ। कस्तो फोहोरी गरेर बसेको। रुम चाहिँ यही हो। रुम चाहिँ राम्रै छ, दराज यो हो होइन, एसी यहाँ छ, अनि त्यहाँबाट ऐना पनि यहाँ टक्क रहेछ। अनि यहाँ पनि मेकअपको सामानहरू राख्न ओर्न के हो यहाँ पनि फेरि दबाईहरू, के के को दबाई हो दबाई यस्तोहरू छन् काछा कुचुक। के छ हो यहाँ चाबीहरू यस्तो छन्। तर चुरोटको गन्धले टाउको दुखेर मर्न लागे। बल्ल बल्ल त्यो सफा गऱ्यो। अब किचनमा छिर्न नसक्ने छ, दुर्गन्धित। अब त्योलाई पोछा सोछा लाएर अब चटक्क गरौँ। त्यही हो, त्यो एक महिनाको लागि मात्रै आएको थियो अरे। चुरोटे एक नम्बरको चुरोटे रहेछ। अनि त्यो चुरोट धेरै खाएर होला, फोहोरी नगरेको कसरी निन्द्रा लागेको थियो कुनि बा। हाम्रो चाहिँ सामानहरू सबै यहाँभित्र अहिलेलाई चाहिँ गाडाङ गुडुङ हालिदिइसकेको छ यहाँभित्र। अनि अहिलेलाई चाहिँ अब यहाँ यसलाई टकटकाएर पुसेर अब यहाँ बेडसिटहरू मिलाउँछु। गाह्रो छ। रुम चाहिँ अलिक पहिलाको भन्दा ठुलो छ। टोइलेट उयो ढोका खोलेर जाने टोइलेट, यता किचन, अनि यो चाहिँ रुम भयो। स्पेस चाहिँ अलिक ठुलो छ तर दुर्गन्धित छ धेरै। खै औ हुर के के छ त्यता माथि दुर्गन्धित धेरै छ। अनि त्यही गाइस, ल अब मिलाइसकेपछि अहिले एकछिन बुढी आएपछि तपाईँलाई फेरि आउँछ यता। फाइनली मेरो बुढी पनि आइपुगिसकेको छ नयाँ रुममा आएर भुक्लुक्कै सुतिसकेको छ गलेर बिचरा थकित अवस्थामा। अनि के छ अवस्था, ठिक छ रुमको?
बुढाले दिनभरि लाएर गर्नुभएको ठिक हुँदैन त।
स्मेल सिस्मेल आएको छैन नि केहीको?
मैले अघि आएर हानिसकेँ एकचोटि।
फेरि हानिसकेको त्यो? मैले त्यो अर्को बट्टा त सकाइ नै दिएँ नि।
जस्मिनको?
अँ, त्यो सकाएर यो पनि लगभग सकिन लाग्यो। हेर यो धुप ल्याएर बाले सबैतिर यो धुप अनि यो मुनिको हेर यो ल्याएर यो यो।
के हो यो? क्लोनेक्सको के क्या हो?
अँ, ल्याएर यो मुनि पुसेर दुई तिनचोटि आयो गरेर बल्ल बल्ल यतिको भएको। जे होस् अहिले आएको छैन। किन एसी अफ गरे हो र?
मैले गरेँ होइन, ऊ पर छ रिमोट।
हँ? एसी त छैन त अनि।
रिमोट उहाँ छ।
अनि रिमोट भयो भने अनि चलिरह।
अन गर्नुपर्छ पो रिमोटले चल्छ।
अनि अनै थियो त अहिलेसम्म।
थिएन है म आउँदा।
ए, एकछिन अफ भयो क्यारे।
ब्रेकफास्ट।
मेरो बुढी मुख पनि नधोइकन हामी चाहिँ यहाँ ए, मैले चाहिँ मुख धोएको छुइनँ।
धोएँ त, तपाईँले चाहिँ धुनुभएको छैन।
हामी चाहिँ यहाँ खाजा खान लाग्यौँ बिहानै। अनि बुढीको ड्युटीको सिफ्ट आजबाट चेन्ज भएको छ गाइस, अनि त्यही भएर ल खान्छ। ट्राई गर त फर्स्ट बाइट कस्तो हुँदो रहेछ यो।
पहिला जुस खान्छु त हुँदैन।
खाऊ न यार, मलाई पो हतार भइसक्यो। त्यो तातो हुँदो रहेछ नि त।
गुलियो त छैन नि धुँदा।
मिठै छ, गुलियो त गुलियो छ।
त्यो त भाँच्यो त, के भाँच्यो त?
हान न च्याक्क।
के हुन्छ यार? चिसो।
चिसो। मेरो जर्सी लाएर यो सस लाउन अनि मिठो हुन्छ। है गाइस, हामी चाहिँ खाजा खान्छौँ है त। गाइस, हाम्रो भ्लग चाहिँ कन्टिन्यू अगाडि बढिरहेको छ। लामो पनि भयो कि बा थाहा छैन। बुढीले चक्लेट चोरेर सकायो। कति धेरै चक्लेट लान्छ गाइस, हेर्नु त। आम्मामामा, एक दिनमा यत्रो चक्लेट लान्छ ल।
अनि दिनभरि खानु परेन।
कम्तीमा पनि 10, 15, 16वटा खानु होला।
दिनभरि खान्छु।
ऊ अझै लाउँदैछ।
के हो?
आमा।
म त खाउनु त।
गाइज, मेरो बुढीले हेर्नु यो चक्लेट, आमामामामामामामा, कति धेरै लगेको नि। यत्रो चक्लेट खायो भने त तिमीलाई त छिट्टै चिनी रोग लाग्छ। डक्टरले गुलियो नखानु भने खा तिमीलाई।
मेरो चक्लेट पनि नखानु।
अँ त मेरो चक्लेट, यो चक्लेट धेरै खानुहुन्न। त्यत्रो नखाऊ न बुढी। यो चक्लेट म अब कहाँ कुकुरले गु लुकाए जस्तो, ए बिरालोले गु लुकाए जस्तो लुकाइदिन्छु अब।
मलाई चाहिँ केही दिनुहुन्न, पैसा पनि दिनुहुन्न।
पैसा दिन्छु बरु, भोटी भात खाऊ।
हेर्नु गाइस, मलाई पैसा पनि दिनुहुन्न।
किन उल्टो सस लाउँछौ? पैसा तसँग, पैसा मसँग, ए पैसा मसँग कति छ गाइस हेर्नुहोस्। 200को नोट, 300को नोट, 50को नोट, 50को नोट, 1 रियल, 10 रियल, 10 रियल, 10 रियल।
बुढाको तलब।
नेपालमा हुँदा मलाई यस्तो पैसा देखेन भई, यति चाहिँ मसँग भएको भए नेपालको कति हजार हुन्छ होला, 15-16 हजार भन्छ त लाग्छ। गाइजहरूलाई पनि त्यस्तै लाग्छ होला, कति धेरै पैसा जस्तो लाग्यो, तर यो धेरै होइन, नेपालको 10-12 हजार हो। अनि त्यही हो गाइस, 10-12 हजार भनेको पनि धेरै हो नि नेपालमा, काम पो बन्छ त। अनि त्यही गाइस, आज चाहिँ अब रुम कस्तो बुढाले, यो मेरो एक्स्ट्रा कमाइ हो बुढी, तिमी तलबको कुरा होइन।
बुढाले तलब पाउनुभयो।
अनि आजको रुम त यस्तो छ, मैले स्पेसल दिदी स्त्रीलाई आज फकाइ फुलाइ लोकल खुवाउँछु भनेर बोलाउनेवाला हुन्छु। मलाई त यहाँ काम देखेर अल्छी लागेर विरक्त लाग्छ नि यार। कस्तो काम छ, गनाउँछ टोइलेट गएर डुइँ टुइँ गनाउँछ, किचन गएर ठस्सै बुढी हाँस्सै भन्दाखेरि।
आउनु न हेर्नु।
अब बुढीको सुजको लेस बाँधिदिनुपर्छ। त्यही गाइस, ल म दिदी ल्याउँछु अनि त्यहाँबाट सबै आज दिदीलाई घोटी घोटी सफा सफा गर्न लाउँछु। अनि बुढीको अहिले यसो बाँधिदिन्छु। बुढीको सिफ्ट चेन्ज भएको छ, अबदेखि त बुढी राति आउँछ गरिरहन्छ होला। म 11 बजी आइपुग्छ अब त नेपालको 11 भनेपछि यहाँको 11, 12, 1, 2 बजी आइपुग्छ नेपालको। आमामामा बुढी।
के गर्नु, काम गर्नै पर्यो, काम नगरिकन।
पैसा तसँग उहुँ, पैसा मसँग उहुँ, यत्रोमा बस्न पैसै नै हो आखिर।
पैसा यत्रोमा बस्न पैसै पाउँदैन।
मेरो पनि अझ धेरै काम छ गाइस। म मेरो ड्राइभिङ स्कुलमा जानु छ आज, यताउता मेरो पनि नै दुनियाँ लफडा छ। त्यही हो गाइस, ल अहिलेको लागि यस्तै हो। तपाईँहरूलाई म अन्तिममा फाइनल लुक पनि देखाउँछु, त्यही भएर भिडियो चाहिँ कन्टिन्यू हेर्दै गर्नु होला है। गाइस अहिले चाहिँ हामी चाहिँ फन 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 कतार दुई राउन्ड घुमेर आयौँ। अनि मैले चाहिँ सर्लक्क दिदीलाई उठाएर ल्याएर आएँ गएर। दिदीको आज छुट्टी रहेछ, अनि त्यही भएर दिदीलाई यहाँ काम कहाँबाट सुरुवात गर्ने भन्ने कुरो आइडिया नभएर, मलाई आइडिया नभएको दिदीलाई पनि मलाई पनि थाहा छैन।
थाहा छैन। यत्रो हल्ला भरियो नि त अनि।
यत्रो छ, कता हाल्ने, के गर्ने, कसो गर्ने भन्ने कुरो हो। त्यो लोकल खाने भन्ने कुरो मात्रै थाहा छ हामीलाई। फिक्स फिक्स कुरो चाहिँ त्यही एउटा थाहा छ।
यो चाहिँ खाना भनेर आएको भएदेखि अनि त्यस्तो खानु परिहाल्यो।
लोकलको हड्डी दिदीलाई आएर होइन, पाङ्रा र खुट्टा चाहिँ
घाँटी दुखेको अवस्था होइन।
निको हुन्छ, टेन्सन नगर्नु। लोकलको चाहिँ अब दिदीलाई जिम्मा दिएको छु किचनको, अब के के गर्नुहुन्छ तपाईँको उसमा हो।
अब सुरुमा यो ग्यास गर्नु पऱ्यो, सफा गर्ने।
अब ग्यास गर्नुहोस्, अनि ग्यास भर्ने कुरो त्यसलाई नै म अहिले जब पानी लिएर आएर त्यसलाई भनिहाल्छु।
त्यो पुरै सकेको हो र त्यो ग्यास कि अलिअलि पाक्छ?
कुन ग्यास? अलि रलपल हुन
चिया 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 पाक्छ कि?
ए चिया पाक्न सक्छ। ल सुरुमा सफा गर्नु अनि चियासम्म पकाउँ, अनि त्यहाँदेखि चिया सिया खाएर चाहिँ अनि मेरो जिम्मा आएको छ टोइलेटको। टोइलेटलाई अब गाइज छिर्दाखेरि नै गु हगौँ हगौँ, ल गु हगौँ हगौँ बनाउने चाहिँ म जिम्मा मेरो हो।
यो निकाले ल एउटा। छ्या, भनेपछि बुढाबुढीले हगेकै छैन।
अरे कसरी गुवा बुढीले अलिकति चाहिँ हग्यो भने जस्तो गर्दै थियो, मैले अलिकति हगे बुढो हो मलाई गएन भने जस्तो त्यो गर्दै थिएँ।
छ्या,
मैले चाहिँ लगभग लगभग गाह्रै छ गाइज, हिजोसम्म आउँदैन भने क्या फेरि त्यो टोइलेटको अवस्था चाहिँ गनायो ह्यान त्यान भयो चाहिँ पिसाबसम्म चाहिँ ठिकै छ, बाध्यताले त्यो
त्यो बस्नै सिकसिक हुँदो रहेछ नि यहाँ नि है।
अनि भए छैन टोपी नै।
अँ, के कस्तो सिकसिक हुने अरे।
अनि त्यही भएर यहाँ ल्याएको छौँ 98 रियलको ल्याएको, के के हो कसो हो केही थाहा छैन, सकिहाल्छ नि पैसा भन्ने कुरो। ल दिदीलाई उता जिममा 98 रियलको सामान केही छैन।
निस्किसक्छ।
ल गाइज लाग्यो काममा। हो गाइज अहिले चाहिँ बेलुका भइसकेको छ। अनि हामी चाहिँ चट्ट आज चाहिँ लोकलको मासु टक्क कुखुरा लोकलको ल्यायो अरे, टक्क दिदी भाइ बनाउनेवालामा थियौँ, मिठो बनाउने भनेर आज ओखली पनि किनेर ल्याएको थियो। ओखली तपाईँको के गर्नु यहाँ चट्ट अचार सचार मसला ससला पिस्ने ट्याङ ट्याङ टुङ टुङ भनेर लोकल कुखुराको हो यो, पुरा लोकल कुखुरा है गाइज यो चाहिँ। हेर्नु न यहाँ पानी जाम भएकोमा त्यसका थु मेरा जिन्दगी पानी जाम भएर यहाँ तल बाल्टीमा थाप्दै टोइलेटमा लगेर फाल्न परेको छ। त्यसका मा 1500को रुम त्यहाँ हाँसेको फेरि दिदीलाई चाहिँ बोलायो अरे आज लोकलको सुप चट्ट खायो अरे, अलिक तन्दुरुस्त बनायो अरे पठाउँ भनेको।
हो, काम गर्नलाई।
आमामामा काम खानाभन्दा नि बढी काम गर्न बोल।
खाना खाना बोलाएको हो कि काम गर्न बोलाएको हो यिनीहरूले?
के लाग्यो त
छ्या, त्यो जिन्दगीमा पनि गर्नु नपरोस् त्यो पानी।
कति सोर्नु
छ्या।
होइन। दिदीलाई दुइटैमा बोलाएको हो, बोलाउनु चाहिँ फेरि त्यो देखेर म विरक्तै भएको थिएँ क्या फेरि। अनि होइन बिचरा बोलाइहाल्यो यार, लोकलको आश देखाएर त्यति टाढाबाट बरु दुःखै गरेर भए पनि लोकल चाहिँ खुवाउँ भन्ने भयो क्या।
चिया पास गरेर
बिचरा रुँदै हुनुहुन्छ धेरै दुःख गर्नु पऱ्यो भनेर। के गर्नु र गाइज, म त पारो निचोर्दा निचोर्दा के यत्र यत्र के ल्याएर लिक्विड ल्याएर बतङ हालो आगो बल्छ मा त्यसका दुलोबाट पानी जान्न।
हातले यो हातै डर होला बिचराको होइन।
हात डढेर पोलेर पर पर पुरपुर गर्छ, त्यो एसिड जस्तो हुँदो रहेछ, गुचुक चुक चुक गरेर जान्छन् कि क्या हो भने त 15-16 रियल तिरी तिरी ल्यायो 19 रियलको
किन जानु र?
गएन। अनि हालत हिलै हिलो, यो कति पोचा लाउनु, बिहानदेखिको पोचा लाएको छ लाएको छ, हिँड्या छ लाएको छ होला नि त पानी जा। यहाँको फेरि मुदिर अरे त्यसका बाउको, म त सराप पनि मलाई मुदिर चाहिँ होइन त्यसका बाउको।
अलिकति बनाइदिनु पर्छ नि, 1500को रुम भएपछि त माछालाई फुत्तै निक्लेर हिँड्नु जस्तो यार, अर्को रुम भेटायो भने नि। सामान जस्तो पोको पारेको त्यस्तै पोको पारेको।
मुदिरलाई लिन जाने।
भएर अब यो बाल्टीमा पानी थाप्ने, मुनि भरिन्छ, अनि बाल्टीमा पानी थाप्ने, यो माथि टमक्क भरिन्छ, अनि टोइलेटमा लाग्ने, खन्याउने, अनि त्यहाँबाट अब दुःख गरेर पकाएर खाने।
यस्तो दिन पनि आयो होइन।
हेरौँ त्यसको मुदिर आउँछन् कि आउँदैनन्। मुदिर सुदिर म रिस उठ ऊ फेरि के पछार्दैछन् दिदीले फेरि यता।
आजै किनेर ल्याएको। आज किनेर ल्याएको, आजै भाँच्यो भने त सक्यो त।
आज किनेर ल्याएको त्यो पनि त्यो टोइलेटको पनि बस्ने पनि थिएन, उठ्ने पनि थिएन साला। यसरी किनेर ल्याएर हालियो, यता टोइलेटको हग्ने ठाउँ बनाइयो, उतापट्टि अब खाने ठाउँको फेरि मेन नै बन्द भइदिन्छ। त्यसमा बाद रिस उठेर हामी त यहाँ म पिस्छु, त्यो टेन्सन नगर्नु। अब दुःख सुख यो पनि खै कत्रो टोकरी हो यो
काठमा
बाँसको।
बाँसको चिप्लो बनाएको है।
कसरी बनाएको कुरेर बेचेको बाँसको पापा गर्नु गरेको छ।
ए 5
510 ल्याएर
नेपाली 510।
होला होला बिचरा। ओके ल गाइस, त्यही हो, अब लोकल बनाउँदैछौँ, दुःख सुख। अब पानी त भरिँदैछ पर। गाइस फाइनली लोकल कुखुराको मासु चाहिँ चाख्नु भनेर दिदीले यहाँ खबर पाएकै क्या हो, हेर्दै हड्डी जस्तो।
यो त रस मात्रै हो कि खाने, पिसे त हुँदैन, के पिस हुन्छ त मतलब।
त्यो चाहिँ के त नि, यसलाई एउटा पिस अलिकति रस हाल्नु न त, उयो उयो बटुकामा त्यो पानी फाल्नु नि, त्यो पानी छोडिदिनु चिल्लो चिल्लो।
चिल्लो छ हौ। यो जालीले त कहाँ रस आउँछ त।
अर्को युज गर्नु न नि। गाइस लोकल भाले कोया कोया भन्दै उहिले
नुन चाहिँ लाग्यो कि लागेन?
अलिकति ल अब यस्तो गर्नु बस। तपाईँ पनि चाख्नु न अलिकति। हो मन्तरके बजार लडे माछा पुच्छर भएको माछा छुपट। विदेशमा आएर भने लोकल कुखुराको यसरी खुट्टाको सुप खानु, त्यसका बाद
चर्को भएछ नि, भातसँग ठिकै हुने हो कि
खानासँग त ठिकै हुन्छ, उसलाई ठिक्क हुन्छ, उसलाई छैन चर्को, मलाई पनि चर्को, तपाईँलाई चर्को भएको क्या यो।
पूजालाई चाहिँ
अब मासु खाउँ नि त।
मासुको
तर नेपालको जस्तो हुँदैन क्या हो जाम्ना,
हुँदैन त्यस्तो चाहिँ।
नेपालमा पोलेको हुन्छ, यहाँ छाला पनि छैन।
छाला पनि फ्यालेको हुन्छ नि त। तर छाला नफ्याँकिकन दिनुभन्दा हुन्थ्यो होला त,
ए हुन्थ्यो कि, अनि त्यसले डढाउने ओर्ने केही गर्दैन, त्यहाँ हुँदैन।
डढाइदिनु। यही
बाहिरको मिसिनमा हाल्छ, घुइँ घुइँ घुमाउँछ, अनि डल्लै पठाइदिन्छ नि, अनि यहीँ ल्याएर काट्नु पर्छ, काटिदिँदैन छाला नफालेको।
त्यही चाहिँ झ्याउ हुने क्या है।
अँ
के भन्छ, रस अझै हाल्नु
नहाल्नु
धेरै पनि मिठो हुँदैन। ए थोपा भात बनाउनु छैन,
एकछिन त्यो ग्यास सुकोस् है खानाको।
भाँडाकुँडा धेरै भएर बनाउनु
अनेक छ क्या, अनेक गाह्रो छ।
माझ्न गाह्रो छ,
पानी त देखाउँ न एक लट, भरिसक्यो गाइस, फेरि एक लट।
फेरि कमी छ।
म त के गर्ने होला, कामै यही भएको नि क्या अब यहाँ बस्ने।
आजको काम यही हो होइन।
खोइ त मुगी आउँछ भने होइन त, बेलुका भनेको त्यसका बाजेको 10 त बज्नु लाग्यो त
छ बिहाको के को मलेर
त्यसका मुदिर। ओके गाइस, ल फाइनल्ली दिदीले चाहिँ भात खाने बेला आइसक्यो। कसरी खानुहुन्छ भन्दाखेरि उभिएर। यति बिजोक भयो हाम्रो त यहाँ आइसकेपछि पो घोर बिजोक भयो त यार, राम्रो ठाउँ भनेर सरिएको।
होइन, फेरि राम्रो बिस्तारै म्यानेज गर्नुपर्छ यहाँ।
अनि छैन त बसेर खाने ठाउँ, नत्र यहीँ बस्नु, यहाँ बस्नु, यता ए भेट्नुहुन्न, त्यति अल्गो पनि छैन तपाईँ।
नै होइन होइन,
ल लोकलको सुप अब खै ट्राई गरेर त एक सुरुप कस्तो हुँदो रहेछ भातसँग खानासँग।
अब आफै पकाएर
आफैले पकाउनु भयो, अब मिठो नभए पनि खल्ली खल्ली
होइन, भातसँग खाँदा त उनै छ।
ठिक ठिकै छ। होइन मिठो चाहिँ हुनु पऱ्यो क्या, नुनसुन त बबाल छ होइन,
होइन होइन, ठिक्कै छ, भएछ,
लोकल जस्तो भयो कि भएन भन्ने कुरो भयो क्या।
लोकल जस्तै छ।
छ, तर जे होस् नेपालको जस्तो चाहिँ।
अनि नेपालमा मसला लस लस खुर्सानीहरू पिसेर।
हाम्रो ऊ हालेनौँ नि त आज अल्छी गरेर।
अनि अनि डढाको, कुखुरा डढाको स्वादै फरक हुन्छ नि।
जिरा। ला आइज उठाउनु न।
फेरि रकेट कि तर जस्तो छन् क्या मान्छे नि, फेरि चुप लाग्नु नउठाउँ, आउनुहुन्छ त्यो, यहीँ आउनुहुन्छ। अब कहाँ छ होला भनेर भन्यो, यहीँ हुनुहुन्छ भने के थाहा त अनि। ल ओके गाइस, ल अब दिदी खानुहुन्छ, अनि त्यहाँबाट हामी पूजा लिन जान्छौँ, अनि फर्किन्छौँ, अनि बेलुका खान्छौँ, अनि बल्ल भ्लग एन्ड हुन्छ। यो लामो भ्लग भयो है guys. Okay guys, finally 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 बत्ती मार्ने बेला पनि आइसकेको छ। मेरो बुढी चाहिँ अलिकति लोकल खाएर फेरि भुसुक्कै सुत्यो, 11:30 पनि भयो। अनि त्यही हो, गाडुङ गुडुङ गरेर भिडियो बनाएँ, अनि बुढी सुतिसक्यो नि त। अनि अब भिडियो पनि धेरै लामो भइसक्यो। अनि बाबु भोलि फेरि ड्युटी छ उसको, राति 11 बजी आइपुग्छ बिचरा ड्युटीबाट पनि, साह्रै गाह्रो छ। त्यही हो, अहिले चाहिँ लोकल सोकल गाडागुडुक टोकीवरी मासु सुप सुप सरसुप तानीवरी हानिदिएर सुतिसक्यो बुढी। अनि त्यही हो, अब बत्ती पनि म यसरी झ्याप्प मारिदिन्छु क्या, मारेपछि मेरो अनुहार मात्रै देखिन्छ होला, कस्तो देखिरहेको बाँदर जस्तो। ठिक छ। अनि त्यही हो गाइस, ल अहिलेलाई चाहिँ अब यो भ्लग एन्ड गर्नुपर्ने हुन्छ, किनभने लामो भइसकेको छ भ्लग पनि। तपाईँहरूले हेर्दा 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 भनिसक्नुभयो होला। अनि त्यही कुरो चाहिँ मेरो बुढी चाहिँ एकदमै सुतेको नाटक गर्छ कहिले काहीँ च्यासै पारेर। रेडी 1 2 3 खाना खाना फेरि देख्नु भने गाइस, ए मलाई फेरि हाँस उठिहाल्छ, यस्तो गर्छ क्या मुढा। अब हुन त उसलाई लास्टै दुखेको हुन्छ नि, मुढा यहाँ दुखेको छ भन्छ नि, यतापट्टि पुरा त्यो गुड नाइट सङ लाउँछ नि गर्न खोज्छ। अनि त्यही हो गाइस, ल गुड नाइट, बाई बाई भनिदेऊ।
Bye bye.
कहिले भेट्ने?
भोलि।
शुक्रबार। ओके गाइस, शुक्रबार पनि आउनु लागिसक्यो। अनि त्यही हो, अर्को भ्लग पनि आइ नै हाल्नेछ। भन्दै यो भ्लग कस्तो लाग्यो अन्तिमसम्म हेरिदिनु भयो भने सबैजनालाई कमेन्ट गरिदिनु होला, च्यानललाई सब्सक्राइब गर्नु होला। त्यही हो भन्दै अहिलेको लागि बाई बाई भन्न चाहन्छु। हजुरहरूको दिन एकदमै बबाल बितोस्। बुम बुम सबैजनालाई ह्याप्पी दसैँ। दसैँ आउँदैछ, चाँडो चाँडो दसैँ आउँदैछ, दसैँ राम्रोसँग मनाउनु होला। अनि हामी पनि बबालवाला भ्लग ल्याउनेछौँ, वेटिङ गरेर बस्नु होला।